नेकपा एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा कर्णालीबाट राम्रै उपस्थिति छ। सल्यानका प्रकाश ज्वाला पार्टीको केन्द्रीय उपाध्यक्ष छन्। मुगुका चन्द्रबहादुर शाही केन्द्रीय सचिव छन्। उपमहासचिवमा पराजित भए पनि कर्णालीका अर्का चर्चित नेता अमरबहादुर थापादेखि धनबहादुर बुढासम्मले पार्टीको केन्द्रीय कमिटिमा प्रतिनिधित्व गर्छन्। तर यतिका नेताहरू भएको कर्णाली प्रदेशमा नेकपा एकीकृत समाजवादी मङ्सिर 16 गते हुन लागेको स्थानीय उपनिर्वाचनमा भने उम्मेद्वार विहीन भएको छ। कर्णालीका स्थानीय तहमा रिक्त रहेका 8 पदका लागि उपनिर्वाचन हुँदैछ। एक नगरपालिकाको उपप्रमुख, एक गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष र 5 वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। 8 पदमध्ये समाजवादीले 3 स्थानमा मात्र उम्मेदवारी दिएको थियो। उम्मेदवारी दिएका मध्ये 2 स्थानमा समाजवादीले नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई सघाउने भएको छ। एक ठाउँमा समाजवादीका उम्मेद्वार नै एमाले प्रवेश गरेका छन्, जसका कारण कर्णालीमा समाजवादी उम्मेद्वार विहीन बनेको छ। समाजवादीबाट दैलेखको महाबु गाउँपालिकाको अध्यक्षका लागि जगतबहादुर हमाल, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडा अध्यक्ष पदमा ज्योति घरती र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को अध्यक्षमा हंसराज पुरीको उम्मेदवारी दर्ता छ। यद्यपि यी 3 वटै ठाउँमा समाजवादी सङ्गठनात्मक र जनमतका हिसाबले निकै कमजोर छ। एक्ला एक्लै चुनावी प्रतिस्पर्धा गर्दा समाजवादीले यी तिनै स्थानमा जित्न सक्ने अवस्था छैन। त्यसबाहेक 5वटा ठाउँमा समाजवादीको उम्मेदवारी दर्ता भएको छैन। दैलेखकै दुल्लु नगरपालिका 13 को वडाध्यक्ष पदमा 2079 को स्थानीय तह निर्वाचनमा उम्मेद्वार रहेका भीमप्रसाद शर्माले 36 मत पाएका थिए। यहाँ अहिले एकीकृत समाजवादीले उम्मेद्वार नै उठाएन। हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा एकीकृत समाजवादीले माओवादीका उम्मेद्वार देवकी तिमल्सिनालाई नै सहयोग गर्ने भनेर उम्मेद्वार नउठाउने बताइन्छ। यस्तै नलगाट नगरपालिकाको उपप्रमुख र कुसे गाउँपालिका 7 को वडाध्यक्ष पदका लागि पनि एकीकृत समाजवादीले उम्मेदवारी दर्ता गरेको छैन। कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्षमा 6वटा दलले उम्मेदवारी दिएका छन्। यहाँ एमाले, नेमकिपा, रासपा, राप्रपा, माओवादी काङ्ग्रेस लगायतका ठूला साना दलहरूले उम्मेदवारी दर्ता गराउँदा एकीकृत समाजवादीले भने उम्मेदवारी दिएन। समाजवादीका कालीकोट जिल्ला अध्यक्ष चित्रसिंह गाउँलेले तिलागुफामा संगठन कमजोर रहेको स्वीकार गरे। समाजवादीबाट उम्मेद्वार दर्ता भएका 3 ठाउँमध्ये रुकुम पश्चिम सानीबेरी 5 र त्रिपुरा सुन्दरी नगरपालिका 5 मा एकीकृत समाजवादीले आफ्ना उम्मेद्वारलाई माओवादी केन्द्रका उम्मेद्वारको पक्षमा समर्थन जनाउन निर्देशन दिएको छ। समाजवादीका प्रदेश सचिव धीरबहादुर विष्टले भने रुकुम पश्चिम र डोल्पामा हाम्रो संगठन कमजोर रहेकाले माओवादी उम्मेद्वारलाई सहयोग गर्ने, दैलेख महाबुमा हामीलाई सहयोग गर्ने भन्ने कुरा भएको थियो। यद्यपि महाबु गाउँपालिकाको अध्यक्षका लागि उम्मेदवारी दिएका उक्त पार्टीका जगतबहादुर हमालले एमालेबाट उम्मेद्वार बनेका जङ्गबहादुर शाहीलाई समर्थन गर्ने जनाएका छन्। उनले सार्वजनिक रूपमै शाहीलाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। एमालेका शाही पनि उम्मेद्वार दर्ता गर्नुभन्दा केही दिन अघि मात्र समाजवादी छोडेर एमालेमा प्रवेश गरेका थिए। समाजवादीको केन्द्रीय सदस्य समेत रहेका उनी एमालेबाट उम्मेद्वार बन्न पाउने भएपछि समाजवादीको प्रदेश अधिवेशन चलिरहेकै बेला दैलेख पुगेर एमालेमा प्रवेश गरेका थिए। शाहीले भने, हामीले सल्लाहमै उम्मेदवारी दिएको हो, उहाँले समर्थन गरिसक्नु भएको छ। एकीकृत समाजवादीका प्रदेश अध्यक्ष ठगेन्द्र प्रकाश पुरी हमालले पार्टीको नीति विधि विधान विपरीत काम गरेको बताउँछन्। अन्य ठाउँको तुलनामा महाबुमा एकीकृत समाजवादीको जनमत बढी थियो। यहाँ 2079 को स्थानीय तहको निर्वाचनमा सोही पार्टीबाट अध्यक्षका लागि उम्मेद्वार बनेका शाहीले माओवादीसँगको तालमेलमा 2268 मत प्राप्त गरेका थिए। समाजवादीका एक नेता भन्छन्, अहिले उपनिर्वाचन हुन लागेका अधिकांश ठाउँमा हाम्रो संगठन छैन। उम्मेदवारी दर्ता गराएर प्रतिस्पर्धा नै गर्ने हो भने पनि हामीले जित्न सक्ने अवस्था थिएन। कर्णाली तत्कालीन नेकपा हुँदै एमाले विभाजनको केन्द्रबिन्दु हो। तत्कालीन एमालेका नेताहरू प्रकाश ज्वाला, अमरबहादुर थापा, नन्दसिंह बुढा, कुर्मराज शाहीले प्रदेश सभामा फ्लोर क्रस गरेर पार्टी निर्णय विपरीत तत्कालीन माओवादी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई समर्थन गरेर पद बचाइदिएका थिए। त्यही नै एमाले विभाजनको बिन्दु थियो। एमाले विभाजनपछि अन्तभन्दा समाजवादी साङ्गठनिक रूपमा कर्णालीमै राम्रो थियो। यद्यपि पछिल्लो समय धेरै नेता कार्यकर्ताहरू एमाले फर्किसकेका छन्, जसका कारण समाजवादी पार्टी कमजोर हुँदै गएको छ। समाजवादीका सचिव धीरबहादुर विष्टले रुकुम पश्चिम र डोल्पामा माओवादीलाई र दैलेख महाबुमा समाजवादीलाई समर्थन गर्ने कुरा भएको भए पनि माओवादीले त्यो कुरा स्वीकार गरेको बताए। माओवादीका प्रदेश इन्चार्ज कालीबहादुर मल्लले अहिलेसम्म औपचारिक रूपमा कुनै पनि ठाउँमा गठबन्धन नगरिएको बताए। हामीले प्रयास गरेको हो, तर कुरा नमिलेपछि त्यत्तिकै रोकियो। उनले भने, स्थानीय स्तरमा के भएको हो त्यो कुरा थाहा भएन।
समाजवादीका प्रदेश अध्यक्ष पुरीले रुकुम पश्चिम र डोल्पामा स्थानीय स्तरकै नेता कार्यकर्ताले माओवादीलाई नै सहयोग गर्ने निर्णय गरेको बताउँछन्।